हाम्रो वनमा चाहिँ यसरी च्याउ झार्छन् है। आऊ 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 आऊ, दुईटी क्यारे टाँसिन बसेको आऊ आऊ। ओ my God, कति ठुलो छ है यो। ओ my God. Hello guys, welcome back to my new vlog. सबैलाई नयाँ दिन, नयाँ सुरुवात र नयाँ भ्लगमा स्वागत छ। र अगाडिको इन्ट्रो र अगाडिको केही क्लिपहरू हेरेर थाहा पाइसक्नु होला म आज के गर्न लागेको छु भनेर। म चाहिँ फाइनली गाइज आज वनमा च्याउ खोज्न आएको थिएँ र च्याउ नि भेटाइसकेँ। र म तपाईँहरूलाई देखाउने छु च्याउ कहाँ हुन्छ, कस्तो हुन्छ, कस्तो च्याउ खान मिल्छ, कस्तो च्याउ मिल्दैन भनेर। म चाहिँ भर्खर भर्खर आएको होइन, मुखबाट चाहिँ पसिनै पसिना आएको छ। म चाहिँ एक्लै आएको होइन यस्तो घना जङ्गलमा। तपाईँकोतिर चाहिँ च्याउ पाइन्छ कि पाइँदैन कमेन्ट गर्नु होला। यदि पाइन्छ भने चाहिँ कस्तो कस्तो च्याउ पाइन्छ त्यो पनि कमेन्ट गर्नु होला। मैले चाहिँ भ्लग बनाउँदा बनाउँदा एउटा च्याउ देखिसकेँ, ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ। मैले चाहिँ च्याउ देखिसकेँ त्यहाँ। Oh my god, how big is this? Oh my god, oh my god, कति ठुलो छ है यो च्याउ चाहिँ। र म यता वरिपरि पनि हेर्नुपर्ने हुन्छ। यता तलतिर चाहिँ च्याउ रहन्छ है। ए तल पनि जागिरहेको रहेछ है, ऊ त्यहाँ सेतो सेतो देखिएछ नि त्यो। आज चाहिँ मैले चाहिँ करोडपति हुन्छु होला जस्तो छ। यत्रो झोला च्याउ छ, अझै भेटिरहेको छ, अझै खोज्ने हो। हाम्रो वनमा चाहिँ यसरी च्याउ झार्छन् है। यता यता वनमा चाहिँ एकदम थुप्रो खात च्याउ भेटाएँ मैले, यति प्लास्टिकभरि भेटाएँ। यस्तो छ वन चाहिँ होइन, एक्लै छु। च्याउ चाहिँ ओभरै झागेको रहेछ। सो गाइज, वन चाहिँ हेर्दै डर लाग्दो छ, तर चाहिँ च्याउ चाहिँ होइन यत्रो यत्रो छ क्या मेरो हातभरिको टक्कटिको होइन। यसलाई चाहिँ आज मजाले पकाएर खानुपर्छ। बवाल। पछाडि चाहिँ एकदम डरलाग्दो गरी आवाज सुन्नुभयो होला होइन, चराहरू कराइरहेको। डर त लागिरहेको छ, एक्लै छु। तर यत्रो च्याउ भेटाइसकेँ, अझै खोजी कार्य जारी छ होइन, च्याउ भेटाइरहेको छु। मजा नि लागिरहेछ, डर नि लागिरहेछ। यत्रो घना जङ्गलमा एक्लै, भालु त पाइँदैन, तैपनि मनमा चाहिँ एउटा एक प्रकारको डर चाहिँ रहिरहेको छ। सो मैले चाहिँ के गर्ने सोचेँ भनेदेखि चाहिँ मेरो यत्रो धेरै च्याउ भयो होइन, यत्रो च्याउ चाहिँ म एक्लै खान सक्दिनँ। तपाईँहरूले नेपालभित्रैबाट हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ एक छाक वा 1 किलो च्याउ चाहिँ आज भेट्यो भने 1 किलो, नत्र तपाईँहरूलाई पुग्ने च्याउ चाहिँ म गिभअवे गर्न जाँदैछु। तपाईँहरूले त्यसको लागि के गर्नु पर्दैन, यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि त्यहाँदेखि चाहिँ आफ्नो ठेगाना, आफ्नो लोकेसन चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। त्यति गरेपछि चाहिँ म तपाईँहरूलाई होम डेलिभरी गरिदिन्छु होइन। मैले चाहिँ यत्रो व्हाइट कलरको मात्रै भेटाएको थिएँ होइन, अहिले चाहिँ के कलर हो यो, येल्लो कलरको पनि भेट्यो होइन। My lord, यस्तो सुनसान वनमा एक्लै छु, डर त लागिरहेको छैन, तैपनि यस्तो यस्तो भेटिँदा चाहिँ खुसी हुन्छ है। यत्रो ब्याग भरिन लागिसक्यो, आज यत्रो भेटाइरहेको छु। अझ टिप्ने अब। आऊ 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 आऊ, दुईटी क्यारे टाँसिन बसेको छु। आऊ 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 आऊ, बिचारी हेर त अब जाऊ स्याहार्न यति बसेको छु र। सो गाइज, यस्तो च्याउहरू पनि भेटिन्छ नि तपाईँकोतिर। भेट्यो भने यस्तो चाहिँ प्रयोग नगर्नु होला, यस्तो चाहिँ गर्नु होला होइन। सेतो र यो प्यालो रङहीन, हामी चाहिँ यसलाई सल्यौ च्याउ भन्छौँ। यो त प्रयोग गर्नुपर्छ। यो चाहिँ देख्नु कस्तो छ, यसलाई चाहिँ हामीले हातले Bye bye. Oh my god. So guys, घर आइपुगेर मैले यत्रो बाटो चाहिँ रेडी बनाएँ। बाटामा हाल्छु है म त, यो कति हुन्छ। तपाईँहरूको लागि पनि मैले के सोचेको थिएँ, अघिको भिडियोमा हेर्नेले थाहा पाउनु होला। र च्याउ खान चाहनुहुन्छ भने मैले भनेको विविध कुराहरू गर्नुहोला। च्याउ चाहिँ यति भेटिएछ है, प्यालो चाहिँ दुईवटा मात्रै भेटियो।
पनि राम्रो छ, अरू पनि सबै, अरू चाहिँ सेतो मात्रै भेटाएँ। यो सेतोभन्दा चाहिँ यो अलि विषालु हुन्छ, किनभने हामीले रङ्गिन च्याउ चाहिँ खानु हुँदैन, रङ्गिन च्याउ चाहिँ विषालु हुन्छ, जसलाई मजाले पकाएर खाने हो। Bye bye guys, see you on next video.